रहेको छु, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी किराँत राई आयोगका केन्द्रीय कार्य समितिका पूर्व उपाध्यक्ष श्री चन्द्र विक्रम राईज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत राई आख्या चुम्माका केन्द्रीय कार्य समितिका अध्यक्ष श्री लीलबहादुर रोफुज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। पूर्व राज्य मन्त्री पदम राईज्यूलाई म देखिरहेको छु, उहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो मर्यादा क्रम ढिलो चाँडो भए पनि तपाईँहरूले बुझिदिनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। त्यसै गरी किराँत सुनार सेवा समाज केन्द्रीय कार्य समितिका अध्यक्ष श्री रणवीर सुनुवारज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनार सेवा समाज जिल्ला कार्य समितिका अध्यक्ष श्री गोपाल राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किराँत राई आयोगका जिल्ला कार्य समिति भक्तपुरका अध्यक्ष श्री भीम राईज्यू तथा उपाध्यक्ष चन्द्र राईज्यू जो हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत राई आयोगका जिल्ला कार्य समिति ललितपुरका अध्यक्ष महेन्द्र कुमार राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा प्रायोजन गरिदिनुहुने, मुख्य प्रायोजनको रूपमा प्रायोजन गरिदिनुहुने जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा फाइनेन्स प्रणालीका प्रतिनिधि जो हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किराँत राई केन्द्रीय कार्य समितिका सदस्य श्री कपिल राईज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत राई हुनुभएका त्यो पनि किराँत भाइ बहिनीहरू, किराँती समुदायका हाम्रो अग्रज, हाम्रो साथीहरू, भाइ बहिनीहरू र हामीलाई त्यस टिममा व्यवस्थापन गर्नुहुने हाम्रो अग्रज, त्यो खेलकुदका अग्रज श्री मिना कुमारी राई रन्जुज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमिला राईज्यू हुनुहुन्छ भने बक्सिङको, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष चन्द्र राईज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो सम्पूर्ण खेलाडी साथीहरू, भाइ बहिनीहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, तर आफ्नो कामको सिलसिलामा आफ्नो यो गेम सकेर घरतिर कतैतिर आफ्नो व्यवसायतिर आफ्नो जागिरतिर जानुभएकोले कति यहाँ सम्भव भयो उहाँहरूलाई हामीले बोलाउने कोसिस गरेका छौँ। उहाँलाई म नाम लिन समयको पाबन्दीले गाह्रो भयो, माफ गर्नुहोला, अहिले म लिनेछु। सम्पूर्ण खेलाडी साथीहरूलाई परतिरको रूपमा आएर आसन ग्रहण गरिदिनु न म एकमुष्ट हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई केही बेर ठाँटी राख्दै म स्वागत मन्तव्यको लागि म अगाडि बढाउन चाहन्छु।
के गर्नु? भोइस।
पूजा हामी वर्षमा दुईचोटि बाली लगाउने क्रममा र बाली भित्राउने क्रममा हामी भूमिलाई पूजा गर्ने गर्छौँ, तीन चुल्हालाई पनि पुज्ने गर्छौँ। हामी किराँतीहरू यो उधौली र उँभौली मनाउँदै गर्दा आफ्नै विशेषता छ, आफ्नै महत्त्व छ। हामीले आज तीन चुल्हालाई आगो बाली, तीन चुल्हामा आगो बाली र सुम्निमा र पारुहाङलाई माल्यार्पण गरे। आजका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूले कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता 2076 हाम्रो किराँत राईहरूको कुल घरानमा जन्मिनु भई किराँतीहरूको मात्र होइन, हाम्रो देश नेपालकै इतिहासमा इतिहास रच्न सफल हाम्रो किराँत भाइ बहिनीहरूलाई हामीले केही गर्न नसके पनि हिजो मात्रै हामीले 81 निर्णय गऱ्यौँ। यो बधाई तथा शुभकामना दिनुपर्छ।
उहाँलाई हामीले त्यो एउटा कार्यक्रम त्यो टुँडिखेलको प्राङ्गणमा बोलाएर उहाँलाई हामीले दुःख दिनुपर्छ, उहाँलाई उभाउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। उहाँलाई म नाम वाचन गर्छु, कति चाहिँ आधी पनि हुनुहुन्न होला, सायद पूर्वतिर गइसक्नु भएको छ, कसैको चाहिँ कामले कता गइसक्नु भएको छ। यद्यपि हामीले कोसिस गरेका थियौँ। म उहाँलाई नाम लिन्छु, तपाईँहरू यता अगाडिको रौतिर आएर उभिदिनु हुनेछ भन्ने मलाई लागिरहेको छ। यता अगाडि आएर उभिदिनु होला। र आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत सभाध्यक्षज्यूले फुर्का र खादा लगाई, माला लगाई बधाई तथा शुभकामना दिनुहुनेछ का निर्देशक श्री महेन्द्र राईज्यूलाई अगाडि आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसगरी बिना कुमारी राई रन्जुज्यू, उहाँलाई पनि म अगाडि आएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमिला राई, उहाँलाई पनि म अगाडिको रूपमा आएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष चन्द्र राईज्यू हुनुहुन्छ भने उहाँलाई पनि अगाडिको रूपमा आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वर्ण पदक प्राप्त गर्ने खेलाडीहरू जुनी राई हुनुहुन्छ, जहाँ उसु खेलबाट स्वर्ण पदक दिलाउनु भएको थियो। त्यसै गरी उहाँलाई पनि म बधाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। सूत्रबहादुर राईज्यू गल्फबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुशीला राईज्यू, उहाँलाई पनि ताइक्वान्डोबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कांस्य पदक प्राप्त गर्ने खेलाडीहरूको नाम वाचन गर्न चाहन्छु। सङ्गीता राई भारोत्तोलनबाट उहाँले कांस्य पदक प्रदान गर्नुभएको थियो। त्यसै गरी पुरन राईज्यू हुनुहुन्छ बक्सिङबाट, उहाँले पनि कांस्य पदक प्रदान गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। अनमाया राईज्यू, उहाँलाई पनि म अगाडिको रूपमा आएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीता राईज्यू, उहाँलाई पनि म अगाडिको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुनिसा राईज्यू ताइक्वान्डोबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडिको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूले त्यसै गरी अशोक खालिङ राईज्यू उसुबाट हुनुहुन्थ्यो, उहाँलाई पनि म अगाडिको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टेन्तर राई बहिनी हुनुहुन्छ करातेबाट, उहाँलाई पनि म आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमित्रा राईज्यू जुडोबाट हुनुहुन्छ, उहाँलाई पनि उपस्थित भइदिनु, अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विकास चामलिङ राईज्यू बास्केटबलबाट हुनुहुन्थ्यो, उहाँलाई पनि अगाडिको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पार्वती राई कबड्डीबाट हुनुहुन्थ्यो, माफ गर्नुहोला, श्री पार्वती राई चाहिँ कोच हुनुहुँदो रहेछ, यहाँ खेलाडी भनेर मलाई आयो, माफ गर्नुहोला। उहाँलाई पनि म प्रशिक्षक हुनुहुँदो रहेछ, उहाँलाई पनि अगाडिको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इमायु राई आर्चरीबाट हुनुहुन्छ, उहाँ रजत पदक, उहाँलाई पनि अगाडिको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर आस्था राईज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपा राईज्यू फुटबलबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्दिरा राईज्यू फुटबलबाटै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वन्दना राईज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु, उहाँ ह्यान्डबलबाट। त्यसै गरी कविता राई ह्यान्डबलबाटै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उमा राईज्यू, उहाँ पनि ह्यान्डबलबाटै, उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। शान्तिकला राईज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रञ्जना राईज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अस्मिता राईज्यू भारोत्तोलनबाट, उहाँलाई पनि अगाडिको रूपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला राईज्यू बक्सिङबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनुजा गुरुङ राईज्यू कबड्डीबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राजीव राई साइक्लिङबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले हामीलाई नाम आएको र हामीले 22 जना कि 24 जना भन्ने हामीले बुझेको छौँ। त्यो नामहरू मैले वाचन गरिसकेँ। यहाँलाई हाम्रो तर्फबाट हामीले केही गर्न नसके पनि हाम्रो सिङ्गो किराँत राईले तपाईँलाई बधाई दिँदैछ। यसलाई तपाईँले एउटा माला नसम्झिनु होला। यो सिङ्गो किराँत राईहरूको संस्था हो। यसले तपाईँलाई शुभकामना मिल्नेछ, आशीर्वाद मिल्नेछ, आगामी दिनमा पनि हौसला मिल्नेछ, बढोस्। यहाँलाई विशेष धन्यवाद।
बधाई, शुभकामना। के खेलबाट? ह्यान्डबल। अझै राम्रो गर्नु है।
शान्ति।
र हाम्रो फेटालाई पनि अगाडि बढाइदिनु हुन भाइ बहिनीहरूलाई, स्वयंसेविका अथवा सदस्य बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बधाई स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। ढोल झम्टाले पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो पुर्खा परम पुर्खादेखि चलिआएको सम्मान गर्ने चलन, यो फेटाको विशेष महत्त्व छ। यो फेटाको महत्त्वलाई हामीले भित्र रूपबाट बुझ्न अझ पनि सकेको छैनौँ होला। हाम्रा सल्लाहकार श्री मणिकुमार राईज्यू धेरै यो कुरामा अगाडि हुनुहुन्छ, उहाँले लगाउँदै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद छ। अहिले फेटा उठाउने कार्यक्रम छ। प्रमुख अतिथिको हातबाट बाहुल्यबाट जुन आजका सभाध्यक्ष श्री प्रमिला राईज्यूलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ, यो हाम्रो पुरानो चलन हो। यहाँलाई धेरै धन्यवाद। त्यसै गरी आजका प्रमुख अतिथि श्री जनक राईज्यूलाई आजका सभाध्यक्ष श्री प्रमिला राईज्यूको हातबाट फेटागुटी सम्मान गरिदिनु हुन म पुनः अनुरोध गर्दछु। हाम्रो विशेष अतिथिज्यूहरूले पनि साथ दिनुहुनेछ। आजका प्रमुख अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका महासचिव श्री जनक कार्यक्रम रहेको हुँदा अगाडि आइदिनु होला। आजका विशेष अतिथिज्यूहरूले पनि साथ दिनुहुनेछ। अब हाम्रो कार्यक्रम साकेला नृत्यको कार्यक्रम हुनेछ। यो बेलुका 6 बजीसम्म, 5:30 बजीदेखि 6 बजीसम्मको हामीले समयलाई तय गरेको छौँ। सायद साथ दियो भने समयले 6 बजीसम्म नाच्नेछौँ। छोटो समय कार्यक्रम रहेको हुँदा अगाडि आइदिनु होला। आजका विशेष अतिथिज्यूहरूले पनि साथ दिनुहुनेछ। अब हाम्रो कार्यक्रम साकेला नृत्यको कार्यक्रम हुनेछ। यो बेलुका 6 बजीसम्म, 5:30 बजीदेखि 6 बजीसम्मको हामीले समयलाई तय गरेको छौँ। सायद साथ दियो भने समयले 6 बजीसम्म नाच्नेछौँ। छोटो समय। धन्यवाद सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई। श्री विशाल भट्टराईज्यू उहाँ हुनुहुन्छ, उहाँले पनि साथ दिनुहुनेछ। र हाम्रो तीन चुला सुप्तुलुङमा अथवा तिनवटा चुलालाई हामी पूजा गर्ने हाम्रो प्रचलन रहेको हुँदा त्यसलाई पनि आगो बालेर समुद्घाटन गरिदिनु हुन म सबैजना अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा किराँतीहरूको संस्कार अनुसार तिनवटा चुलालाई हामी पुज्ने गर्छौँ। यो तिनवटा चुलालाई पुजेर माल्यार्पण गरेर हाम्रो आजको कार्यक्रम समुद्घाटन गरिसकेका छौँ। धन्यवाद आजका अतिथिज्यूहरूलाई।
ल्याउन न बालुङ यहाँ।
प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजका बधाईका पात्र चेलीहरू पनि थानभित्रै प्रवेश गरिदिनु हुनेछ र साकेला सिलीमा नृत्य गरिदिनु हुनेछ भन्ने आशाका साथ यो दोस्रो चरणको कार्यक्रम पनि हामी अन्त्यतिर छौँ। यो कार्यक्रम भने बेलुका 6 बजे मात्रै समापन हुने म जानकारी गर्दै अब भने म थानभित्र प्रवेश गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो अगाडिको रोड छोडिदिनु होला, अगाडिबाट थानभित्र हामी प्रवेश गर्दछौँ। के आएका हाम्रो जिल्ला कार्य समितिका साथीहरू जो जसले मेरो गाडीको साँचो तपाईँहरूसँग परेको हुँदा, यहाँ गाडीमा सामान तुरन्त झिक्नु परेको हुँदा तपाईँहरू मलाई यो साँचो उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो गाडीमा सामान छ, सिलिमी भूमि तुरन्त झिक्नु पर्ने भएकोले जसले मेरो गाडीको साँचो दिनुभएको थियो मैले बिर्सेँ, तपाईँहरूले मलाई चिक्क दिइदिनु हुन पनि म अनुरोध गर्दछु। जिल्ला कार्य समितिका पदाधिकारी साथीहरू, साँचो तपाईँहरूले मलाई दिनुभएको छैन, यो साँचो तुरन्त यहाँहरूले मलाई दिनु हुन म अनुरोध गर्दछु।
ल्याउनु नानी, झ्याम्टा यताले जानु रहेछ, झ्याम्टा खोज्दो रहेछ। नानी यो झोला।
साथीहरूलाई प्रवेश नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तपाईँलाई सम्झिनुहुनेछ जस्तो लागिरहेको छ। यद्यपि हाम्रो फोटो सेसन हुँदैछ जस्तो लागिरहेको छ, मलाई पनि फोटो खिचौँ खिचौँ लाग्यो।